के तपाईँहरू पनि दुबईमा जब खोज्दै हुनुहुन्छ? खोज्दै हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नु होला, किनभने हामी नेपालीहरू सानो कुरालाई पनि ठुलो गल्ती बनाउँछौँ। हेलो नमस्कार, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। र आज चाहिँ मैले के भिडियो बनाउन आँटेको भने तपाईँले थम्बनेल र तपाईँले क्लिप्स हेरेर थाहा पाइहाल्नुभयो। र आज चाहिँ म तपाईँहरूलाई यो भिडियो बनाउँदैछु कि म दुबईमा काम गरिरहेको छु र मैले देखेको र मैले भोगेको र मैले सुनेको कुराहरू चाहिँ म तपाईँहरूमा सेयर गर्न गइरहेको छु, किनकि यी कुराहरूले तपाईँलाई केही मद्दत पुग्न सक्छ। फर्स्ट अफ अल त हामी नेपालको जस्तै सोच्छौँ यहाँ। अब नेपालमा कस्तो हुन्छ, सिभी के के चाहिँदैन। तपाईँको नेपालमा भनेको कस्तो हुन्छ, तपाईँको थोरै स्यालेरी हुन्छ, तपाईँलाई अटोमेटिकली काममा लगाइदिन्छ, केही फरक परेन। तर दुबईमा तपाईँको प्रायोरिटी भनेको तपाईँको सिभी, मतलब तपाईँको आधारभूत तपाईँको बायोडाटा नै तपाईँको फर्स्ट अफ अल हेर्ने गरिन्छ। त्यसपछि तपाईँको भनेको तपाईँको सिप होइन, सिप चाहिँ तपाईँमा अनिवार्य हुनुपर्छ। केही न केहीको तपाईँले पहिला एक्सपिरियन्स, जस्तै तपाईँ क्लिनर गरिरहनु भएको थियो या तपाईँ सेक्युरिटी गार्ड गर्नुभएको थियो या सेल्सम्यान अन्य। र तपाईँको पछाडि भनेको तपाईँको इङ्ग्लिस, बेसिक इङ्ग्लिस चाहिँ चाहिन्छ, किनकि तपाईँको हिन्दी नेपालीले मात्रै यहाँ दुबईमा काम पाउन गाह्रो हुन्छ। तपाईँको बेसिक इङ्ग्लिस र हिन्दी भयो भने तपाईँले काम पाउनलाई एकदम सजिलो हुन्छ। हामी चाहिँ यो बिना नै तपाईँको काम खोजिरहेको हुन्छौँ, फोकटमा हिँडिरहेको छौँ भने तपाईँहरूले काम पाउनुहुन्न, तपाईँहरूको पैसा लस र तपाईँको समय लस हुन्छ। यी कुराहरू चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। तपाईँको सुरुमा चाहिँ तपाईँले सिभी चाहिँ तपाईँले पर्फेक्टली तपाईँको एक्सपिरियन्सदेखि लिएर तपाईँको नाम ठेगाना तपाईँको हरेक चिज चाहिँ तपाईँले त्यहाँ मेन्सन गर्नुपर्ने हुन्छ। फेरि अनि अर्को कुरा, हामी नेपालीहरूको बानी के छ भने मान्छेको कुरा सुन्ने होइन। अब कोही मान्छेले तपाईँले एउटा दलालले चाहिँ तपाईँलाई पैसा लिएर ल तँलाई म 15 दिनमा 10 दिनमा 5 दिनमै काम अराइदिन्छु पैसा दे भनेपछि हामी नेपाली चाहिँ कस्तो हुन्छ, एउटा आशा हुन्छ, विश्वास हुन्छ, हामी छिटो विश्वास गर्छौँ, त्यो भएर हामी पैसा दिन्छौँ, त्यो मान्छेले तपाईँको काम हतपत गराइदिँदैन, तपाईँलाई वेट गराउँछ 3 देखि 4 5 6 महिना त्यस्तै त्यस्तै वेट गराउँछ। काम तपाईँको सिभी राम्रो छ भने, तपाईँकोसँग सिप छ भने तपाईँले न्यूनतम भनेको 10 देखि 15 दिनभित्रमा तपाईँले काम पाइसक्नुहुन्छ दुबईको एटलिस्ट हेर्दाखेरि चाहिँ होइन। तर तपाईँसँग चाहिँ पर्फेक्टली तपाईँ चाहिँ हुनुपर्छ र तपाईँहरूले यस्तो कुराहरूलाई ध्यान दिनुहोस्। तपाईँलाई आएर ल तँलाई म काम लगाइदिन्छु भन्यो भने त्यसको पछाडि नलाग्नुहोस्, तपाईँ आफ्नै क्षमताले काम खोज्नुहोस् र तपाईँलाई जब विश्वास लागेको मान्छे, भरोसा लागेको मान्छेसँग र आफ्नो मान्छे छ भने उनीहरूसँग सम्पर्क गरेर चाहिँ तपाईँले अगाडि बढ्नु। अब फेरि कस्तो हुन्छ भने हामी भिजिट भिसामा आइन्छ। अब कतिजनाले अब भिजिट भिसामा गएपछि उता काम पाइहाल्छ, काम गरिहाल्छु, अर्को महिनादेखि पैसा म्यानेज भइहाल्छ भनेर थोरै पैसा ल्याइन्छ। जस्तै अब नेपालकै एजेन्सी मार्फत आउनुभयो भने पनि उनीहरूले पनि भन्छ कि तपाईँहरूले काम पाइहाल्नुहुन्छ, ढुक्कले जानु न, मेरो मान्छे छ होइन भनेपछि हामी फेरि कस्तो हुन्छ भने एकदम सोझो क्या होइन, होइन होला नि त, थोरै पैसा किन धेरै पैसा लानु, हामी त कमाउनु गएको हो नि त, घरबाट लाने होइन नि त भनेर चाहिँ आइन्छ। तर त्यसरी नगर्नुहोस्। तपाईँहरू भिजिटमा आउँदै हुनुहुन्छ भने तपाईँसँग पर्याप्त पैसा लिएर आउनुहोस्, किनकि तपाईँको यहाँ खाना, बस्न, रुम, तपाईँको वाइफाई, डाटा अनेक गर्दाखेरि तपाईँको धेरै पैसा जान्छ। यस्तो कुराहरू चाहिँ एकदम ख्याल गर्नुपर्छ तपाईँहरू, किनभने हामी कोही कमाउनु त आएको हो, फाल्नु त आएको होइन, तर पनि हामीले केही पाउनलाई केही गुमाउनु पर्छ। यस्तो कुराहरू चाहिँ तपाईँले एकदम ध्यान दिनुपर्छ। अब यही कुरा मैले अघि पनि तपाईँहरूलाई दोहोऱ्याएको थिएँ होइन, एजेन्ट जस्तै कम्पनीहरू हुन्छ, कम्पनी खोलेर बसेकोहरू हुन्छ, हाम्रै फेरि दाजुभाइ नै हुन्छ, नेपाली दाजुभाइ दिदीबहिनीहरू नै हुन्छ, अरू कुनै ठाउँको हुँदैन फसाउने चाहिँ। त्यो कुराहरूमा चाहिँ एकदम ध्यान दिनुपर्छ, किनकि पैसा ले अनि तपाईँलाई म अहिले कहिले काम लगाइदिन्छु भन्ने पनि हुन्छ। यहाँ कतिजना निस्किन्छ पनि, तर उनीहरूले काम लगाइदिँदैन, पैसा लिन्छ, त्यसपछि मान्छे गायब। अनि हाम्रो सोच के हुन्छ भने अब के गर्ने, कहाँ जाने, कतिजनाले आत्महत्या पनि गर्छ, कतिजना माइन्ड उयो बहिनी भइरहेछ होइन, कतिजना अब नेपाल जाउँ कि यहीँ पैसा कमाउन आएको होइन, अब घरको ऋण सम्झिँदा टेन्सन हुन्छ। त्यस्तो कुराहरूमा चाहिँ तपाईँ एकदम एकदम चलाक हुनुपर्छ। यो कुराहरूमा चाहिँ तपाईँ फस्नु भएन, किनभने अरूको कुरा सुन्ने होइन, आफ्नो क्षमताले काम गरेर खाने। अनि अब अर्को कुरा भन्दाखेरि चाहिँ तपाईँहरू आफै नै कुद्नु के, अरूलाई भन्दा पनि अरूको आशमा पछाडि हिँड्नु भन्दा पनि आफै कुदेर चाहिँ तपाईँले प्रयास गर्नुभयो भने छिटो काम पाउनुहुन्छ। किनभने तपाईँहरूले एउटा कम्पनीलाई मतलब तपाईँले एप्लाई गर्नुभयो, मतलब सिभी दिनुभयो, त्यही पर्खिराख्ने भनेको तपाईँ धेरै कम्पनीहरू मार्फत धेरै मान्छेहरूसँग तपाईँहरू घुलमिल भएर एप्लाई गर्नुहोस् होइन। तपाईँले 10वटा कम्पनीमा एप्लाई गर्नुभयो भने तपाईँलाई एउटा न एउटाले त तपाईँलाई सेलेक्ट गर्छ नि त। त्यस कारण तपाईँको सेलेक्ट भइसक्यो पछि तपाईँले के गर्ने भन्ने चाहिँ इन्टरभ्यू त हुन्छ। अघि तपाईँलाई मैले इङ्ग्लिसको कुरा गरेँ, अब इङ्ग्लिस त त्यहाँ चाहिन्छ कि तपाईँको इन्टरभ्यू चाहिँ तपाईँले एकदमै बेसिक कुराहरू जस्तै तपाईँ के कामको लागि चाहिँ तपाईँ एप्लाई गर्दै हुनुहुन्छ, जस्तै तपाईँ क्लिनरको लागि एप्लाई गर्दै हुनुहुन्छ भने क्लिनरको बारेमा चाहिँ तपाईँको बेसिक कुराहरू, सानो सानो कुराहरू चाहिँ तपाईँले एकदम पढ्नुपर्ने हुन्छ। यहाँ भनेको तपाईँको कस्तो हुन्छ भने तपाईँको एकदम कम्पिटिसन हुन्छ क्या तपाईँको, होइन? त्यो कम्पिटिसनमा चाहिँ तपाईँ अगाडि बढ्न सक्नुपर्छ, किनभने यो कुराहरूमा चाहिँ तपाईँलाई नेपालमा जस्तो होइन, ल त त मेरै मान्छे हो, ल तँलाई म काममा लगाइहाल्छु, त 1000 रुपियाँ दिए, 10,000 दिए, तँलाई म काममा लगाउँछु, त्यस्तो हुँदैन। यहाँ भनेको दुबई भनेको एकदम स्ट्रिक्ट ठाउँ हो, होइन? तपाईँको क्षमता छ भने तपाईँ गरी खान सक्नुहुन्छ, तपाईँको क्षमता छैन भने तपाईँले गरी खान सक्नुहुन्न। त्यही भएर यस्तो कुराहरू चाहिँ धेरै ख्याल गर्नुपर्छ। तपाईँहरू भिजिट भिसामा आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूको थोरै बेसिक कुराहरू चाहिँ तपाईँले लिएर आउनुपर्ने देखि लिएर अनेक कुराहरू चाहिँ तपाईँहरूले एकदम तयारीको साथ आउनुभयो भने तपाईँहरूले दुःखै पाउनुहुन्न क्या। अब कोही कोही चाहिँ कस्तो हुन्छ भने मेन पावरको कुरा सुनेर हावातालमा आउने अनि त्यस पछाडि के भन्छ दुःख पाएपछि रुने, होइन? त्यस्तो नगर्नुहोस्, किनभने तपाईँलाई थाहा छ भिजिट भिसामा गएपछि दुःख हुन्छ, काम खोज्नुपर्छ। कुनै कुनैले त ल कम्पनीले मिलाइदिन्छ, तपाईँको पाउ भाग्यमा छ भने पाइहाल्छ, त्यसले दुःख पाएन। तर कुनै कुनैको त भाग्यमा हुँदैन, तपाईँको काम आफै खोज्नुपर्ने हुन्छ, तपाईँको रुम आफै म्यानेज गर्नुपर्ने हुन्छ, तपाईँको वाइफाईदेखि लिएर अनेक कुराहरू आफै म्यानेज गर्दा कति पीडा हुन्छ। त्यो कुराहरू एकदम ध्यान दिएर बुझेर मात्र आउँदा चाहिँ एकदम बेस्ट हुन्छ, किनभने तपाईँहरू दुबई आइसकेर तपाईँले काम त्यति हतपत पाउँदैन, छिट्टो काम पाउँछ, पाउनु नपाउने होइन, होइन, काम पाउँछ, तर पनि तपाईँले सङ्घर्ष गर्नुपर्छ, मेहनत गरेपछि मात्रै तपाईँको काम पाउँछ। किनभने केही पाउनलाई केही गुमाउनु पर्छ। त्यो कुराहरू तपाईँले नेपालबाट नै तपाईँले माइन्डमा सेट गरेर आउनु पर्यो क्या। तपाईँहरूले नेपालबाट आउने बेलामा चाहिँ ए म त जान्छु, काम पाइहाल्छ, पैसा कमाउँछु, गुटुङटुङ, त्यस्तो सोचेर चाहिँ नआउनुहोस्। तपाईँले यो सोचेर आउनुहोस् कि तपाईँहरू आइसकेपछि म दुःख गरेर मेहनत गरेर कम्पनीमा एप्लाई गर्छु, इन्टरभ्यू दिन्छु, आफ्नै क्षमताले काम गर्छु। यो सोचले आउनुभयो भने तपाईँहरूले कहिले पनि कहिले पनि दुःख पाउनुहुन्न। र अर्को कुरा, काम पाएन, आ अब त जिन्दगी सक्यो, अब के गर्ने, नेपाल जाऊँ कि कसो गरौँ, यो सोच्न थाल्यो भने तपाईँहरूको सक्यो तपाईँहरू, होइन? एक महिना ल तपाईँ आइसक्नु भएपछि तपाईँले मेहनत गर्नुभयो भने तपाईँ एक महिनाभित्र सेटल हुन सक्नुहुन्छ क्या दुबईमा। तर तपाईँसँग चाहिँ अघि पनि कुरा गरेँ, बेसिकहरू इङ्ग्लिसहरू चाहिन्छ, यो कुराहरू चाहिँ एकदम ध्यान दिनुहोस्। अरू कुरा भनेको त्यस्तै हो, तपाईँको के भन्छ तपाईँको क्षमता अनुसारै काम पाउँछ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, प्लिज राम्रो लाग्यो भने कमेन्ट गरिदिनुहोस्, एउटा मिठो कमेन्ट छोडिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। Thank you.
Yeah.